संसदीय व्यवस्थामा यस्तै हुन्छ हैन। अब बजेट अगाडि पनि छलफल हुन्छ, यस्तो बजेट आओस्, यस्तो नीति कार्यक्रम आओस्, यस्तो प्राथमिकता र सिद्धान्त आओस् भनेर। त्यसको आधारमा अब सरकारले त्यसलाई सक्नेसम्म सम्बोधन गर्न कोसिस गर्छ। तर समस्या के हो भने हाम्रो देश, हाम्रा आवश्यकताहरू अत्यन्त ज्यादा छन्, त्यही अनुरूपको स्रोत साधन छैन। त्यस हुनाले सबैको चित्त त बुझ्दैन। तर बजेट प्रस्तुत गर्दा ती साधन स्रोतको प्राथमिकीकरण र जहाँ अति आवश्यक छ त्यहाँ गर्ने, कम आवश्यकता भएको ठाउँमा या आवश्यकता नभएको ठाउँमा यसकारण हामीले राखेनौँ भन्ने आधार चाहिँ सरकारले दिनुपर्छ। अर्थमन्त्रीले, सम्बन्धित मन्त्रीहरूले यसकारण हामीले यो ठाउँमा यसकारण हामीले राखेनौँ, किनकि योभन्दा महत्त्वपूर्ण राख्नुपर्ने ठाउँ यो थियो भन्ने जस्टिफिकेसन चाहिँ गर्नुपर्छ। अब यो बजेट सकिएपछि के हुन्छ, संशोधन आदि इत्यादि भन्ने कुरा चाहिँ त्यो अहिलेसम्मको परम्परा छैन। अब यसबाट हामीले सिकेर आउने दिनमा यो बजेट निर्माण प्रक्रियालाई नै महत्त्वपूर्ण सुधार गर्नुपर्छ। अहिले अलिकति के संशोधन के भन्ने पनि त्यो काहीँ पनि पुग्ने बाटो होइन। बजेट प्रस्तुत गर्दैमा हामीले यसलाई चाहिँ अत्यन्त सम्पूर्ण एकताल चाहिँ निलै गरेर जिरोबाट स्टार्ट गर्नुपर्छ कि देशैभरि सर्वे गरेर सांसद सदस्य जाउँ सम्बन्धित जिल्लाको, त्यसमा कर्मचारी पनि जाउँ, अरू चाहिँ योजना आएको जाउँ, र हामीले अब यो जिल्लामा यो ठाउँमा के के गर्नै पर्ने कुराहरू के के रहेछ, सडक चाहिँ कुन चाहिँ बनाउनै पर्ने रहेछ, कुन चाहिँ आवश्यक छैन, नभए पनि काम चल्छ, धेरै जनसङ्ख्यालाई त्यसले असर गर्दैन, या अरू खानेपानी होला, यो होला, त्यसको एउटा आजैको मितिदेखि हामीले काम गर्न थालेर देशैभरिको प्राथमिकताको सूची तयार गर्नुपर्छ। त्यो सूचीभित्र रहेर हामीसँग बजेट कति छ, पुँजीगत बजेट कति रहन्छ, त्यसमा त्यो सूचीभित्र चाहिँ हामीले यसपाल यो वर्ष कतिलाई सम्बोधन गर्न सक्छौँ, त्यस किसिमबाट जानुको विकल्प म देख्दिनँ।
अन्यमा मानिन्छ सबैतिरबाट कि सत्तारूढ दलकै सांसदहरूले मेरो ठाउँमा बजेट परेन, कम पर्यो, अथवा त्यो परेको बजेट पनि पहिलाको त्यो काम सुरु भएको थियो त्यो तिर्नलाई मात्रै पर्यो भनेर तीव्र असन्तुष्टि जनाउँदै गर्दाखेरि चाहिँ तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ? तपाईँको क्षेत्रमा चाहिँ बजेट पर्यो?
होइन, यो खुसी हुने त के कुरो छ र, होइन? अब मैले भने नि आवश्यकता ज्यादा छ, गर्न सक्ने थोरै छ, खुसी कोही हुँदैन। तर कुरो के हो भने सांसद साथीहरूको सिफारिसमा पनि यदि औपचारिक रूपमा सांसद कै यो भनेर नभने तापनि बजेट विनियोजन भएको छ, होइन? केही न केही त भएको छ नि त, केही न केही त भएको छ। त्यो सांसद साथीहरूले विनियोजन यो जुन सिफारिस गरे ती बाहेकका जुन चाहिँ सरकारले चाहिँ नियमित रूपमा राख्छ ती बजेट पनि अत्याधिक रूपमा प्राथमिकताको आधारमा होस्, हुनै पर्ने ठाउँ होस्, नहुनु पर्ने ठाउँ नराखियोस् भन्ने स्वाभाविकै हो। तर अब सांसदहरूको भनाइ सुन्दै सुनेको सुनेन सरकारले भन्ने चाहिँ होइन, किनभने सांसदहरूको सिफारिसमा हरेक जिल्लामा हरेक निर्वाचन क्षेत्रमा त्यो बजेट राखिएको छ। केही न केही काहीँ धेरै भयो होला, काहीँ थोरै भयो होला, त्यो अर्को कुरा हो, तर बजेटै नपर्या भन्ने होइन। तर मैले अघि पनि भने कि यो बजेट निर्माण प्रक्रियालाई पुरै नयाँ तरिकाबाट हामी जानुपर्छ, जिरोबाट स्टार्ट गर्नुपर्छ। कर्मचारी तहबाट पनि क्रमागतको नाउँमा सधैँ एउटै ठाउँमा राखिरहने प्रवृत्ति पनि छ। के हुन्छ भने गर्दै नगरिकन गरे देखाउने, होइन, त्यहाँबाट फाइदा उठाउने प्रवृत्तिहरू पनि छ। त्यस कारण जिरोबाट स्टार्ट गरेर देशैभरि सर्वे गरेर सांसदसहितको टोली त्यहाँ गएर ती हरेक जिल्लाको आवश्यकताहरू के हुन् र गर्नै पर्ने चाहिँ कुन कुन चाहिँ काम रहेछ त्यसको चाहिँ ठहर गरेर निष्कर्ष निकालेर त्यस किसिमबाट अब बजेट चाहिँ विनियोजन गर्नुपर्छ आउने दिनमा।